यो शरीर पञ्चतत्त्वले बनेको रहेछ। यो शरीर पञ्चतत्त्वले बनेको रहेछ, जसमा पानी पिएर, सूर्यको किरण पाएर, माटोमा उब्जनी भएको अन्न खाएर, हावाको अक्सिजन पाएर, आकाशको छहारी पाएर बाँचेका यो शरीर। केवल थाहा थियो त मलाई, मेरो आफ्नो शरीरलाई चिसो लाग्यो भने पेट दुख्छ, गरमी गऱ्यो भने ज्यान बटबटी पोल्छ। सिर्फ थाहा थियो कि मैले भात नखाँदा भोक लाग्छ, काम गर्न सक्दैन र हिँड्न सक्दैन भन्ने कुरा, खानेकुरा, पिउने कुरा र सूर्यको न्यानोपन सबै कुरा पञ्चतत्त्वलाई मिलाउनु पर्ने कुरा रहेछ। तर म आफ्नो व्यक्तिगत स्वार्थीको रूपमा मात्रै हेर्दो रहेछ। मैले कहिले सोचेन कि ती बिरुवा रुख बिरुवाहरूलाई, अन्न बालीहरूलाई हामीलाई जस्तै नै पानी चाहिन्छ खानाको लागि र गरमीमा शीतल बनाउनको लागि चिसो चाहिन्छ, खानाको रूपमा मलहरू चाहिन्छ भन्ने कुरा। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो र त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ र धेरै धेरै समूह पुर्याउनको लागि सेयर र सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। जय होस्, जय देश, जय नेपाल।